प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. BIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिलगड़ीको सेभोक नजिक वाहन दुर्घटनामा चालकको घटनास्थलमा मृत्यु। सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको जन्मदिवस भव्यता साथ पालन गरिने। गोजमुमो अध्यक्ष विनय तामाङले गरे रङबुल र सोनादा क्षेत्रको भ्रमण। सांसद राजु विष्टलाई कालो झण्डा देखाएको घटनाको विरोधमा गरियो पोष्टरिङ। सिक्किम साथै उत्तर बङ्गालका विद्यार्थीहरूको निम्ति आएको छ खुसीको खबर। अब समाचार विस्तारमा। पार्टीको कार्यक्रमलाई सिरोपर गर्दै गोर्खा जनमुक्ति नारी मोर्चा पुल बिजनबारी, गोक, रेलिङ, कैजले, चुङथुङ, तामसाङ तथा रिम्बिक लोदामा समष्टिको आयोजनामा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई एनआरसी बारेमा आफूहरू गम्भीर भएको बताउँदै ज्ञापन पत्र चढाएका छन्।
चारैवटा समष्टिका नेता तथा कार्यकर्ताहरूको साथमा आएको टोलीले खण्ड विकास अधिकारी कौशक ब्यानर्जीलाई उनकै कार्यालयमा भेटेर ज्ञापन चढाएका छन् भने उक्त ज्ञापन केवल आफूले जिम्मा लिने तथापि यसबारेमा आफू केही नबोल्ने खण्ड विकास अधिकारीले बताएका छन्।
जीटीए क्षेत्रभरि नै आज नारी मोर्चाले एनआरसी विषयमा ज्ञापन पत्र विभिन्न ब्लक, खण्ड कार्यालय अनि सब डिभिजन, डिस्ट्रिक्ट म्याजिस्ट्रेट कहाँ चाहिँ आज एउटा माने सबैले मेमोरेन्डम चढाएका छन् र विशेष गरेर National Registration of Citizen NRC जो आसाममा लागू भइरहेको छ र त्यहाँनिर आसाममा जहाँ चाहिँ गोर्खाहरू धेरै पपुलेसन छन् गोर्खाहरूको र उनीहरू 1 लाखभन्दा बढी गोर्खाहरू त्यस एनआरसी लिस्टबाट छुटिएका छन् र 19 लाख आज त्यहाँका सिटिजनहरू एनआरसीदेखि वञ्चित भएका छन्। र जसमा 1971 सालमा जहाँ आसाम आन्दोलन भएको थियो, त्यस आसाम आन्दोलनमा जहाँनिर एकजना शहीद वैजन्ती देवी, गोर्खा चेली वैजन्ती देवी जो 1979 चाहिँ जो शहीद हुनुभएको थियो, उहाँलाई आसाम सरकारले शहीद भनेर घोषणा पनि गरेको थियो। तर उनै शहीद वैजन्ती देवी पनि उक्त एनआरसीको लिस्टबाट छुटिएका छन्।
सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको जन्मदिवस आगामी 5 अक्टोबरको दिन पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टि अन्तर्गत पैतृक गाउँ मालबासेमा भव्यता साथ पालन गरिने भएको छ।
त्यस दिन विविध रंगारंग कार्यक्रमको साथ पुरुष वर्गको खुल्ला भलिबल टुर्नामेन्ट पनि आयोजना गरिने जानकारी प्राप्त भएको छ। उल्लेखनीय छ, राज्यको वर्तमान एसकेएम सरकारले स्वर्गीय भण्डारीको जन्मदिन अर्थात् 5 अक्टोबरको दिनलाई सरकारी बिदा घोषित गरेको छ। भारतको पहिलो नेपाली मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको जन्म 5 अक्टोबर 1940मा पश्चिम सिक्किमको मालबासेमा भएको थियो भने दार्जिलिङ कलेजमा अध्ययनरत रहँदा नै स्वर्गीय भण्डारी छात्र राजनीतिमा सक्रिय थिए। उनले सोरेङ र नाम्ची स्कुलमा शिक्षकको रूपमा पनि सेवा पुर्याएका थिए। उनी पहिलोपल्ट 1979मा सिक्किम जनता परिषद पार्टीमा मुख्यमन्त्री बनेका थिए। 1984मा केही समयको निम्ति उनले लोकसभा सांसदको रूपमा पनि कार्य गरे भने 1985मा सिक्किम संग्राम परिषद पार्टीबाट चुनाव जितेपछि उनी फेरि मुख्यमन्त्री निर्वाचित बनेका थिए। यसरी नै 1989को विधानसभा चुनावमा पुनः निर्वाचित बन्दै उनी तेस्रोपल्ट सिक्किमका मुख्यमन्त्री बनेका थिए। स्वर्गीय नरबहादुर भण्डारीको निधन 16 जुलाई 2017मा भएको थियो।
गोजमुमो अध्यक्ष विनय तामाङ आज पार्टीको सांगठनिक गतिविधि र बुथ कमिटी गठनको प्रक्रियालाई अनुमोदन गर्न रङबुल र सोनादा क्षेत्रका भ्रमणमा आएका थिए।
अध्यक्ष विनय तामाङले रङबुल धोत्रिया रङमुख समष्टि अन्तर्गत रङमुख सिडर्सलाई लिएर गठन गरिएको 8वटा बुथ कमिटिलाई अनुमोदन गरेका छन्। उनले त्यसरी नै सोनादा पचेङ समष्टिको विभिन्न क्षेत्रहरूमा गठन गरिएको बुथ कमिटिहरूलाई पनि अनुमोदन गरेका छन्। बुथ कमिटिको अनुमोदन साथै पार्टीको सांगठनिक गतिविधि र क्रियाकलापहरूलाई अघि बढाएर लानलाई विनय तामाङले रङमुख र सोनादाको नाली चौरमा भएको पार्टीको सांगठनिक सभामा सम्बोधन गरेका थिए। उनले यस विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडमा 3वटा विधानसभा समष्टि, 45वटा समष्टिहरू र 921वटा बुथहरू रहेको बताउँदै पार्टीले जोनल र शाखा कमिटिलाई छोडेर अब बुथ स्तरीय कमिटी गठन गर्न लागि परेको र यसै बुथ कमिटी गठनको प्रक्रियालाई अनुमोदन गर्न आफूले विभिन्न क्षेत्रहरूमा स्थलगत भ्रमण गरिरहेको र यसै आधारमा आज सोनादा क्षेत्रमा आएको पनि बताएका छन्।
हामीले चुनाव पश्चात जुन समीक्षा सभाहरू भएपछि गरेका थियौँ अनि त्यसबाट पार्टीलाई सुदृढीकरण गर्नको निम्ति अलिक साङ्गठनिक ढाँचालाई एकरूपता ल्याउनको निम्ति जहाँनिर चाहिँ कोही ठाउँमा शाखा थियो, कोही ठाउँमा ब्लक थियो, कोही ठाउँमा जोनल थियो, तर हाम्रो पहाडमा 3टा विधानसभा क्षेत्र छ अनि 45वटा जिटिएको हाम्रो कन्स्टिट्युएन्सी छ, समष्टिहरू छ र जसमा 921वटा बुथहरू छ। र एक राजनैतिक दल भएको हैसियतले कुनै पनि समय कुनै पनि चुनाव आउँदाखेरि सहभागिता लिनुपर्छ र यसोस्ले गर्दाखेरि अहिले हामीले शाखा, जोनल र ब्लकको कन्सेप्टलाई चाहिँ रद्द गरेर, रिजर्भ गरेर अहिले चाहिँ युद्ध स्तरमा 921वटा बुथ जो पहाडमा छन् यहाँनिर बुथ लेभल कमिटी बनिँदैछ र धेरैवटा जग्गामा म पुग्न सक्दिनँ, तथापि कतिवटा जग्गामा यो बुथ कमिटीको जायजा लिनको निम्ति म एउटा स्थलगत भ्रमण गर्दैछु। त्यसमध्येमा आज चाहिँ म यहाँनिर रङबुक सिडर आएको छु र अहिले रङबुक सिडरमा 8वटा बुथ लेभल कमिटी बुथहरू छन् यहाँनिर। त्यो बुथ लेभल कमिटीको हामीले हेऱ्यौँ र यो पछाडि अब नाली चौरमा फेरि 8वटाको छ, त्यो हेर्छौँ आज।
सांसद राजु विष्टलाई हिजो दार्जिलिङमा गोजमुमो विनयपन्थी कार्यकर्ता एवं समर्थकहरूले बाटो छेकेर कालो झण्डा देखाएको घटनालाई भारतीय जनता युवा मोर्चा कालेबुङले असंवैधानिक करार दिँदै आज कालिम्पोङको थाना डाँडा, डम्बर चोक तथा सिके चोक जस्ता प्रमुख स्थलहरूमा विरोधको पोस्टरिङ गरियो।
पोस्टरिङमा सांसद राजु विष्टको विरोध गरेर बाटो छेक्नु साथै कालो झण्डा देखाउनु भनेको असंवैधानिक क्रियाकलापका साथसाथ सम्पूर्ण गोर्खा जातिको विरोध गरिएको हो भनी बताइएको छ। यसरी सांसद विष्टको बाटो छेकेर कालो झण्डा देखाउनेहरू GTA 2 र टीएमसी पार्टीका दलालहरू रहेको आरोप लगाउँदै यस्ता क्रियाकलाप गरेर पहाडमा फेरि अशान्ति सृष्टि गर्ने प्रयास गरिएको आरोप लगाइएको छ। जनादेश प्राप्त सांसदलाई कालो झण्डा देखाउनु, बंगालद्वारा चयनित व्यक्तिलाई सुरक्षा प्रदान गर्नु र निर्दोष जनताको घरहरू कुर्की गर्नु जस्ता कृत्यहरूको बीजेपी युवा मोर्चाले धिक्कार जनाएको छ। यसरी पोस्टरिङ गर्ने बीजेपी युवा मोर्चा कार्यकर्ताहरूमा जिल्ला अध्यक्ष सागर पोखरेल, सोसियल मिडिया प्रकोष्ठ सभापति सुरज अग्रवाल, टाउन ब्लक सभापति कृष्ण छेत्री, 34 नम्बर समष्टि प्रमुख अनिस अली, 37 नम्बर समष्टि प्रमुख राजेश राई अनि अन्य सदस्यहरू सामेल थिए। पोस्टरिङबारे जिल्ला अध्यक्ष सागर पोखरेलले अधिक जानकारी दिएका छन्।
सिलगड़ीको सेभोक नजिक बंगाल सफारी रोड इलाकामा एउटा ट्रकसँग एउटा वाहन ठोकिन पुग्दा वाहन चालकको घटनास्थलमा मृत्यु भएको छ। घटनाको सूचना पाउन साथ भक्तिनगर थाना पुलिस घटनास्थल पुगी मृतदेहलाई उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पोस्टमार्टमको निम्ति पठाई दुवै वाहनहरूलाई थाना लगेको जानकारी प्राप्त भएको छ। भारतीय जनता युवा मोर्चा अध्यक्ष सागर पोखरेल लगायत पार्टीका अन्य पदाधिकारीहरूको नेतृत्वमा विनयपन्थी गोजमुमो साथै तृणमूल कङ्ग्रेसको असंवैधानिक कार्यकलापको भर्त्सना गर्दै भारतीय जनता युवा मोर्चाको तर्फबाट कालिम्पोङका विभिन्न स्थानहरूमा व्यापक पोस्टरिङ गरिएको छ।
आज हामीले कालिम्पोङ टाउनमा पोस्टरिङ गरेर विरोध गरेका छौँ। यो जसरी हिजो हाम्रो संसद राजु विष्टज्यू आफ्नो क्षेत्रमा भ्रमण गर्न आउनुभएको थियो, त्यस भ्रमणमा टकबर भेलीमा हिजो जुन प्रकारले पश्चिम बङ्गाल सरकारसँग बङ्गालको दलालहरूसँग मिलेर तृणमूलको दलालहरूले जसरी आफ्नो संसदलाई आफ्नो क्षेत्रमा जानुदेखि वञ्चित गर्यो, यो विषयलाई लिएर हामी एकदम धिक्कार जनाउँछौँ, यसको घोर भर्सना गर्छौँ। र हेर्नुहोस्, 3 घन्टा 3.5 4 घन्टासम्म मेम्बर अफ पार्लियामेन्टलाई एउटा जग्गामा डिटेक्ट गरेर राख्दाखेरि बङ्गालको लाइसेन्सवाला गुन्डा उर्दी लगाएर बसेका पश्चिम बङ्गालको जो चाहिँ तृणमूलको क्याडर भएर काम गर्दैछन् पुलिसहरू, उनीहरूमाथि पनि हामी एकदम घोर भर्त्सना जनाउँछौँ। जसरी एमपीले आज आफ्नो क्षेत्रमा गरिब शोषित वञ्चित जनताको लागि काम गर्नुको लागि आफ्नो क्षेत्र भ्रमण गर्नु जाँदाखेरि यस्तो खालको कार्य हुँदैछ, जसमा कि बङ्गालको ममता ब्यानर्जीको भनाइमा लागेर आज हामीलाई हाम्रो आकाङ्क्षा पुरा गर्नुको लागि हामी हाम्रो क्षेत्र घुम्दैछौँ, बुझ्दैछौँ जनताको जनमानसको के छ, कस्तो दुःखहरू छ, कतिवटा समस्याहरू छ, यो सब कुराको लागि घुम्नु जाँदाखेरि जुन प्रकारले हामीलाई हाम्रो एमपीलाई डिटेक्ट गर्ने काम हुँदैछ, कालो झन्डा देखाउने काम हुँदैछ। आज गर्न के खोजेको हो? गोर्खा भएर गोर्खाको नाकमा गु लाउनु हुँदैन। किन भन्दाखेरि आज हेर्नुहोस्, टकबरमा 50 जना केटाहरूलाई रक्सी खुवाएर मताएर राउडिजम गर्नु चाहिँ राजनीति होइन।
जयपुर फुट युएसएका चेयरम्यान डाक्टर प्रेम भण्डारी अनि भाजपाका राष्ट्रिय उपाध्यक्ष अविनाश राई खन्नासँग सिक्किमका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, अतिरिक्त प्रधान सचिव ज्ञान उपाध्याय लगायत विभिन्न नेतृत्वगण तथा समाजसेवीहरूको उपस्थितिमा गान्तोकको मेफेयर होटलमा एउटा सभा सम्पन्न भयो। उक्त सभाको मुख्य विषय समाज कल्याण तथा सिक्किमका दयनीय अवस्था भएका दिव्याङ्ग मानिसहरू तथा आर्थिक रूपमा कमजोर मानिसहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने रहेको थियो। मङ्पु गोरामोमो पार्टीको आयोजनामा आज स्थानीय बस स्ट्यान्डमा कैलाश पाखरिङको अध्यक्षतामा एक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै दार्जिलिङ लोकसभाका सांसद राजु विष्टले ऐतिहासिक सिन्कोना उद्योगलाई राज्य सरकार र जीटीएले चलाउन सक्दैन भन्ने केन्द्र सरकारलाई हस्तान्तरण गरियोस्, यसलाई हामी चलाउनेछौँ भनी बताएका छन्।
मोदीले गोर्खाको सपना 5 वर्षभित्र अवश्य पूरा गर्नेछ भन्दै एनआरसीले खाँटी गोर्खालाई केही बिगार्ने छैन र एनआरसीले बंगालमा लागू भएन भने हामीलाई नोक्सान हुन्छ अनि दार्जिलिङबाट एकजना पनि खाँटी गोर्खाको नाम एनआरसीबाट छुटिने छैन भनी सांसद विष्टले पत्रकार सम्मेलनमा जनाए। सांसद विष्टले भोलि नै आसाम गएर त्यहाँबाट एनआरसी पीडित गोर्खाहरूलाई भेट्ने कुरा पत्रकारहरूलाई बताउँदै यसरी भूतपूर्व विधायक एनबी छेत्रीले सिन्कोना बगान र वनबस्तीको विविध समस्या साथै मङ्पुको जनमैदानलाई स्टेडियम बनाउनु पर्ने अनि सिन्कोना बगान श्रमिकहरूको निम्ति ESI अस्पताल मङ्पुमा बनाइदिनुपर्ने माग गर्दै सांसद राजु विष्टलाई ज्ञापन चढाए। आजको सभामा गोजमुमो विमलपन्थी नेता लोपसङ लामा अनि दार्जिलिङका विधायक निरज जिम्बाले सम्बोधन गरे भने सभामा भाजपा दार्जिलिङ जिल्ला सभापति मनोज देवान, त्रिलोक चन्द्र रोका अनि गोरामुमो पार्टीका अन्य कार्यकर्ताहरू उपस्थित थिए।
योजनाहरू धेरै छन्, तर यहाँ एउटा षड्यन्त्र रचिरहेका छन् पहाडमा। पहिले टिएमसीले त्यही षड्यन्त्र गर्यो र अहिले जिटिएको पनि त्यही प्लान छ। यिनीहरूले सिन्कोना बगान मास गर्ने काम गर्दैछन् र यिनीहरूले सिन्कोना बगान मासेर यो जमिनलाई यिनीहरूले प्राइभेट पार्टीलाई बेच्ने यिनीहरूको एउटा षड्यन्त्र चल्दैछ। र आज सिन्कोना बगानमा काम गर्ने मानिसहरूले आफ्नो मिनिमम वेज पाएका छैनन्, आफ्नो पर्जापट्टा पाएका छैनन् र यस्तो खालको षड्यन्त्र छ। र म भन्न चाहन्छु तपाईँहरूका माध्यमबाट कि अगर यिनीहरूले राम्रोसँग सिन्कोना बगान चलाउन सक्दैनन् भने हामीहरू केन्द्र सरकारको अधीन दिनु, ह्यान्डओभर गराइदिनु, हाम्रो राम्रोसँग चलाएर मिनिमम वेज पनि दिन्छौँ, यसको पालन पोषण पनि गर्छौँ। किनभने यो एउटा हेरिटेज हो, अङ्ग्रेजदेखि जब थिए तबदेखि यो चलिरहेको एउटा हामीहरूको आत्मा यो सिन्कोना बगानसँग जोडिएको छ र त्यसका विकासका लागि केन्द्र सरकार हर प्रकारको यहाँनिर काम गर्नेछ। म भन्न चाहन्छु, जति पनि प्रोटेस्ट तपाईँ भन्नुहुन्थ्यो त्यो प्रोटेस्ट होइन, त्यो ड्रामा हो। अनि त्यो जुन प्रकारको इलिगल ड्रामा 40 जना रक्सी खाएर बदमासहरूले सडकमा गरे, त्यसको म घोर त्यो निन्दा गर्छु। र त्यो ड्रामा गर्ने मान्छे जिटिएकै मान्छे हुन्। र म जिटिएले जुन मलाई आज प्रश्न गर्दैछन् खोइ त गोर्खाल्यान्ड भन्दै, म उहाँहरूलाई सोध्न चाहन्छु के तपाईँले गोर्खाल्यान्ड दिनुहुन्छ, के टिएमसीले गोर्खाल्यान्ड दिन्छ? तपाईँहरूको नोकर होइन, म जनताको नोकर हो, जाति बेचुवाको नोकर होइन। र मलाई तपाईँको प्रश्नको उत्तर दिन पनि म केही बाध्य छुइनँ। र म यति नै भन्न चाहन्छु, गोर्खाको सपना अवश्य पुरा हुनेछ। मोदीजी हुनुहुन्छ, उहाँले हामीहरूको कुरा बुझ्नुभएको छ। यो 5 सालभित्रमा हामीहरूको जुन सपना छ त्यो अवश्य पुरा।
युवा मोर्चा केन्द्र समितिको निर्देशनमा गोजमुमो विनय खेमा सौरेनी समष्टिले आज एनआरसी विषयलाई लिएर सौरेनी क्षेत्रमा व्यापक पोस्टरिङ गरेको छ।
समष्टि अध्यक्ष सुनिल प्रधानको नेतृत्वमा गरिएको पोस्टरिङमा समष्टिका युवा अनि नारी मोर्चाका कार्यकर्ताहरू पनि सहभागी थिए। यस अवसरमा सौरेनी समष्टिमा गोजयुमोको विनय खेमा बलियो रहेको देखाउन झण्डा लगाउने कार्यक्रम पनि पार्टी कार्यकर्ताहरूले गरे। सौरेनी क्षेत्रमा गरिएको पोस्टरमा इस्कुसलाई पनि एनआरसीले छुँदैन भन्नेहरूले असममा 1,63,000 गोर्खाहरूलाई एनआरसीको सूचीबाट हटाइँदा जनतालाई के जवाब दिन्छौ? असमका गोर्खाहरू विदेशी होइन, एनआरसीले हाम्रो दाजुभाइहरू शरणार्थी बनाउँछ भने हामी चुप लागेर बस्ने छैनौँ। असम हाम्रो मातृभूमि हो र मातृभूमिको माटो खोज्ने षड्यन्त्र मान्दैनौँ, ज्यान दिन्छौँ तर मातृभूमि छोड्दैनौँ भनेर पोस्टरमा उल्लेख गरिएका थिए।
यो एनआरसी जुन चाहिँ एउटा सरकारले लागू गरेको छ है, यस विषयमा अब पोस्टरिङहरू सबै जग्गा भइरहेछ र आज सौरेनी समष्टिमा व्यापक रूपमा पोस्टरिङ अनि झन्डा लगाउने कार्यक्रम भयो र हामी सबलिङ समष्टिले पनि एउटा यो जुन चाहिँ एउटा एनआरसी जुन चाहिँ एउटा हाम्रो गोर्खाहरूमाथि जुन चाहिँ एनआरसी लाएर जस्तै आसाममा पनि हाम्रो गोर्खाहरूलाई अब जुन चाहिँ अब त्यहाँबाट निकाल्ने, त्यहाँबाट खेद्ने एउटा जुन चाहिँ एउटा षड्यन्त्र हुँदैछ होइन, त्यसमा अब हाम्रो बिजेपीहरू बोलेको छैन, बिजेपी सरकारले बोलेको छैन। हाम्रो हिजो अस्ति यहाँबाट भोट बटुलेर लाने हाम्रो राजु विष्ट, हाम्रो निरज जिम्बा, उहाँहरूले पनि यो विषयमा बोल्नुपर्ने हो, तर अहिलेसम्म बोलेको छैन। तर जुन चाहिँ प्रकारले आज एउटा दार्जिलिङ क्षेत्रमा जुन चाहिँ एउटा राजनीतिक पार्टीहरू थुप्रै छन्, तर आज गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीबाट एउटा हाम्रो शीर्ष नेताहरू विनय तामाङ अनि अनित थापाले जुन चाहिँ प्रकारले एउटा भारतभरि छरेर बसेको गोर्खाहरूप्रति जुन चाहिँ एउटा सोच विचार राखेर जुन चाहिँ एउटा उहाँहरूले काम गर्नुहुँदैछ, त्यसलाई हामी एकदमै सबलिङ समष्टि सपोर्ट गर्नेछौँ। र हाम्रो जति पनि भारतभरि छरेर बसेका हाम्रा गोर्खाहरूको लागि चाहिँ हामीलाई न्याय पाउनुपर्छ। हामी जमिनसँगै आएको हौँ। हामी यहाँनिर हामीलाई यहाँबाट एउटा एनआरसीको एउटा लागू गरेर यहाँबाट हामीलाई निकाल्नु पाउँदैन र हाम्रो आसाममा बस्ने हाम्रो कति गोर्खे सन्तानहरूलाई पनि त्यसरी एउटा लखेट्नु पाउँदैन। उहाँहरूलाई पनि एउटा सुरक्षा दिनुपर्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevok Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चाका महासचिव सञ्जीव लामाले एक प्रेस विज्ञप्ति जारी गरी जनताद्वारा अपार जनाधार पाएर निर्वाचित हुनुभएको सांसदको बाटो रोक्नु भनेको सांसद सँगसँगै त्यो अपार जनादेशको पनि अपमान हो भनी उल्लेख गरेका छन्।
तिनले यस्तो क्रियाकलापबाट हामी के बुझ्छौँ भने पार्टी र झण्डा बिनाको दल र यसको नेता अनि समर्थकहरू मृत्युशय्यामा पुगिसकेको छ। गत लोकसभा र विधानसभाको उपचुनावमा गतिलो हारपछि भकिम्लोको लौरोको बैशाखी टेकेर आफ्नो डुब्दै गरेको जहाज बचाउने प्रयास मात्र हो हिजोको नाटक। आफूहरूले गरेको शिक्षक नियुक्तिको धाँधली ढाकछोप होस्, जनताको मन मस्तिष्कबाट यी विषयहरू हटेर जाओस् भनेर उटपटाङ उपद्रवहरू गरेको मात्र हो, नत्र सांसद आफ्नो क्षेत्रको भ्रमणमा जानुहुँदा के को अशान्ति अनि कसरी अशान्ति हुन्छ। हिजो यिनीहरूको 4-5 जना जडिया युवाहरूको उटपट्याङ नाराबाजीले छर्लङ्गै पारिदिएको छ यिनीहरूको शान्ति जाग। माननीय सांसदको सिंगला चियाबारीमा विगत 2017 को जनआन्दोलनमा शहीद बनेका शहीदहरूको परिवारसँग भेटघाट तथा शहीद परिवारलाई सम्मान जनाउने कार्यक्रम रहेको थियो। तर दार्जिलिङ पुलिसको आँटमा दादागिरी देखाउँदै सांसद राजु विष्टज्यूको बाटो रोकेर गणतन्त्रको खुलेआम धजिया उडाएका छन् यिनीहरूले भनी थप उल्लेख गरेका छन्।
करम पूजाको उपवासमा बसेकी आदिवासी कन्याहरूले ठिक एक सप्ताह पुग्दा सोमबार अपराह्न समय जङ्गलबाट करम गाछको डाला लिएर फर्केपछि साँझदेखि रातभरि करमको डाला स्थापित गरेर पूजन गर्दै नाच्दै प्रकृति देवी देवताहरूलाई भाके पश्चात आज बिहानदेखि नै उक्त करम पूजाको विसर्जन गर्न आदिवासी समुदाय तातको तात नदी र खोलामा ओहिरिएका थिए।
यसै क्रममा आज कालचिनी खण्डको डिमा नदी र बास्रा नदीको करम घाटमा हजारौं करम श्रद्धालुहरूको जमघट रहेको थियो भने डिमा नदीको करम घाटमा करम विसर्जन गर्न आउनेहरूको निम्ति डिमा करम अखडामा रंगारंग आदिवासी सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। उक्त अवसरमा वरिष्ठ आदिवासी समाजसेवीहरू लगायत विशिष्ट अतिथिहरूमा कालचिनी विधायक विल्सन चम्प्रामारी, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य, वन औ भूमि कर्माध्यक्ष गणेश महली एवं अन्यान्य गण्यमान्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राँची झारखण्डबाट आएका नागपुरी कलाकारहरूले सुन्दर सादरी संगीत र नृत्यहरूको प्रस्तुति दिएका र कुनै प्रकारको भागदौड नहोस् भनी पुलिस प्रशासनले सेवा पनि दिएको करम अखण्डा कमिटिको पक्षबाट तोफिल सोरेङले जनाएका छन्।
हम लोग का यहाँ पर करम पूजा विसर्जन हो रहा है। करम पूजा तो कल हो गया, बीते कल। आज विसर्जन का प्रोग्राम है। विसर्जन प्रोग्राम के लिए सभी जगह से सभी श्रद्धालु सब विसर्जन के लिए यहाँ पर आए हैं।
ऑर्गेनाइज कौन किया है?
ऑर्गेनाइज सार्वजनिक करम अखड़ा पूजा कमेटी, विसर्जन कमेटी।
कितने सालों से चल रहा है आप लोग ये यहाँ पर?
हम लोग तो 2005 से स्टार्ट किया था, 2004-5 से छोटा सा स्टार्ट किया था, लेकिन आज बहुत बड़ा रूप लिया। और आज मेरा सामने सिली आइन जी खड़ा है, उसके साथ ओमदास लोहार था और हम लोग पुराना एक टीम था विकास मंच, और विकास मंच के बाद विकास परिषद आया, विकास परिषद के बाद में आज सार्वजनिक करम अखड़ा पूजा कमेटी का नाम से सार्वजनिक पूजा विसर्जन किया जाए।
सिक्किम साथै उत्तर बङ्गालका विद्यार्थीहरूको निम्ति खुसीको खबर आएको छ। यस क्षेत्रका CSIR UGC net परीक्षामा बस्न चाहने विद्यार्थीहरू अबदेखि कोलकाता र गुवाहाटी टाढाका जस्ता सहर जान पर्ने छैन।
युजीसीले जारी गरेको CSIR net परीक्षा केन्द्रको ताजा सूचीमा सिक्किमको राजधानी गान्तोकलाई पनि सामेल गरेको छ। यस विशेष उपलब्धिमा सिक्किमका युवा लोकसभा सांसद इन्द्रहाङ सुब्बाको अहम भूमिका रहेको छ। उनले सिक्किम केन्द्रीय विश्वविद्यालयका उपकुलपति प्रोफेसर अविनाश खरेको साथमा गत 12 जुलाईको दिन नयाँ दिल्लीमा युजीसीका अध्यक्ष प्रोफेसर डीपी सिंह र 23 जुलाईको दिन CSIR net परीक्षाका महानिर्देशक डाक्टर शेखर सी मान्डेसित भेट गरेर गान्तोकमा CSIR UGC net परीक्षा केन्द्रको माग गर्दै लिखित प्रतिवेदन बुझाएका थिए। 2 महिनाभित्रमै युजीसीले सांसद र सिक्किम केन्द्रीय विश्वविद्यालयको यस मागलाई पूरा गरेर सिक्किम साथै उत्तर बंगालका विद्यार्थीहरूलाई उपहार दिएको छ। यस उपलब्धिलाई लिएर इन्द्रहाङ सुब्बाले आज सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्नको साथै युजीसीका अध्यक्ष र CSIR का महानिर्देशकप्रति आभार प्रकट गरेका छन्।
कालेबुङ मङ्गलधाम स्थापनाको 25औं वर्षगाँठ अर्थात् रजत जयन्तीलाई लिएर आयोजित सप्ताहव्यापी समारोहलाई केन्द्र गर्दै मङ्गलबार सिक्किमका राज्यपाल गङ्गा प्रसाद मङ्गलधाममा आएका थिए।
मुख्य अतिथिको रूपमा उपस्थित राज्यपाललाई मङ्गलधाम सञ्चालन समितिद्वारा भव्य स्वागत जनाइएको थियो। राज्यपालले मङ्गलधामका प्रमुख धर्मगुरु 108 श्री मोहनप्रिय आचार्य लगायत अन्य सन्त महात्माहरूसित भलाकुसारी गर्दै समारोहमा आयोजित धार्मिक अनुष्ठानहरूको रसास्वादन गरे।
पोखरेबुङ क्षेत्रका सम्पूर्ण गण्यमान्य व्यक्तित्व, व्यवसायी, राजनीतिक नेतृत्व, सङ्घ संस्था सङ्गठनका पदाधिकारी तथा सामाजिक कार्यकर्ताहरूलाई लिएर एउटा सभा आज सम्पन्न गरियो।
हाटबजार सार्वजनिक भवनमा सम्पन्न सभाको अध्यक्षता सिक्रेट हार्ट इङ्ग्लिस स्कुलका प्रोप्राइटर विनोद राईले गरेका थिए। अमित राईले सञ्चालन गरेको सभालाई सम्बोधन गर्दै संयुक्त संघ अध्यक्ष विनोभा ओझाले खेलकुदमा पोखरेबुङ क्षेत्रको पुरानो गरिमा फर्काइ ल्याउन आगामी दिनमा गोल्ड कप आयोजना गर्ने विचार व्यक्त गरे। ओझाको उक्त प्रस्तावमा सबैले सहमति जनाएका थिए भने आगामी दिनमा अघिल्लो सभा बसेर मिनी वर्ल्ड कप आयोजना गर्ने बारे चूडान्त निर्णय लिने योजना बनाइएको छ।
हामी पोखरेबुङ संयुक्त सङ्घको तर्फबाट आज पोखरेबुङ सार्वजनिक भवनमा एउटा गोल्ड कप विषय लिएर सभा डाकेका थियौँ। सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, सामाजिक अनि पोखरेबुङका बिजनेस म्यान सबैलाई लिएर हामीले एउटा सभा डाकेका थियौँ। यस सभामा सबैजना उपस्थिति भइदिनु भएकोमा सबैजनालाई हाम्रो संयुक्त सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भविष्यमा यस पोखरेबुङलाई उज्जवल बनाउनुको निम्ति सम्पूर्ण पोखरेबुङवासीको सहयोग चाहिन्छ अनि सम्पूर्ण पोखरेबुङवासीले सहयोग दिन्छ भन्ने आशा राख्दै हामी मिनी गोल्ड कपको विषय लिएर चर्चा परिचर्चा गर्न गएका थियौँ। तसर्थ सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, सामाजिक क्षेत्र अनि एक्स आर्मी भनौँ, एक्स आर्मी सङ्गठन, एनजिओ सबैबाट हामीलाई पूर्ण रूपले सहयोगको उहाँहरूको तर्फबाट सहयोग दिन्छु भन्ने वचन दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पश्चिम बङ्गाल राज्यभरि अहिले चलिरहेको 65औं राज्य खेलकुद महासमर अन्तर्गत आगामी 13देखि 15 सेप्टेम्बरसम्म एसयुएमआई जिम हल परिसरमा आयोजित हुन गइरहेको ताइक्वान्डो खेलको राज्य स्तरीय प्रतिस्पर्धालाई लिएर Kalimpong District Council for School Games and स्पोर्ट्सले आफ्नो तयारीलाई युद्ध स्तरमा अघि बढाइरहेको छ।
यसै क्रममा मंगलबार एसयुएमआई स्कुलको टेलर हलमा डिस्ट्रिक्ट काउन्सिलले आफ्नो अफिसियल ट्र्याक सुट अनि टी-सर्टको विमोचन गर्यो। यसका साथै कार्यक्रमको अवधि मुर्शिदाबादमा आगामी 13 तारिकदेखि हुन गइरहेको टेबल टेनिस प्रतियोगितामा भाग लिन भोलि प्रस्थान हुन गइरहेको 12 सदस्यीय टेबल टेनिस टिमलाई आज उक्त ट्र्याक सुट अनि आवश्यक खर्च पानीको निम्ति नगद राशि प्रदान गरी काउन्सिलको तर्फबाट खदा लगाएर शुभकामना जनाइएको थियो। जिल्ला शारीरिक शिक्षा अनि युवा कल्याण अधिकारी नोएल लेप्चाको विशेष उपस्थितिमा आयोजित उक्त कार्यक्रममा Kalimpong District Council for School Games and स्पोर्ट्सका महासचिव सेन्डुप लामा, ताइक्वान्डो टेक्निसियन पासाङ लामा, संयुक्त माध्यमिक विद्यालय शिक्षक संगठनका उपसभापति मनोज प्रधान, प्राइमेरी शिक्षक संगठनका सभापति अशोक प्रसाद, धीरज सुन्दास तथा अन्यान्यको उपस्थिति रहेको उक्त कार्यक्रममा काउन्सिलका निम्ति पहिलो चरणमा 100वटा ट्र्याक सुट आयोजित गर्ने नगरपालिकाको 1 नम्बर वार्डका पार्षद कुणाल प्रधान यस अवसरमा प्रमुख रूपले उपस्थित रहेका थिए।
65th West Bengal State School Taekwondo Championship सर्वप्रथम सायदै मेरो विचारमा हाम्रो है पहाडमा अहिलेसम्म 64th games बाहिर तल समतल डिस्ट्रिक्टमा हुने गर्थ्यो र हाम्रो District Council for School Games and स्पोर्ट्सले एउटा जमर्को कस्यौँ। साथसाथै हाम्रो District Officer for Physical Education Noel sir पनि नवनियुक्ति भएर आएको कारण गर्दाखेरि हामीलाई पनि अलिकति एउटा जोस थियो। सायद हामीले स्टेट गेम्स पनि हामी गर्न सक्छौँ होला, हामी सक्षम छौँ भन्ने हाम्रो बिन्तीलाई उहाँहरूले स्वीकारेर यसपालिको जुन चाहिँ स्टेट स्कुल ताइक्वान्डो च्याम्पियनसिप हामीलाई दिएको छ कालिम्पोङवासीलाई है, हाम्रो काउन्सिललाई। र कालिम्पोङको एसयुएमआई जिमल परिसरमा तिनवटा एरेना बनिनेछ, जहाँ चाहिँ 13, 14, 15, 13 तारिक उहाँहरू आइपुग्नेछ, बिहान 10 बजी रिपोर्टिङ गर्नेछ। त्यसपछि उहाँको डकुमेन्टेसन, उहाँहरूको वेइङ सबै भइसकेपछि, म्यानेजर्स मिट भइसकेपछि 3 बजी चाहिँ ओपनिङ सेरेमनी हुनेछ है। ओपनिङ सेरेमनी भएपछि नेक्स्ट डे लगत्तै नेक्स्ट डे 14 तारिक 8 बजीदेखि नै तपाईँको बाउट सुरु हुनेछ।
कविता सृजनामा लागिपर्ने युवा कवि तथा कथाकार अबिर खालिङलाई आज सृजनशील समूहको पक्षबाट न्यानो सम्वर्धना प्रदान गरिएको जानकारी सृजनशील समूहको मूल सचिव चन्दन भट्टराईले दिएका छन्।
कालचिनी खण्डको बुखिमबारी प्राथमिक विद्यालयमा सम्पन्न उक्त चर्चा कार्यक्रममा दार्जिलिङ मेटाफोर्सिसको कृतिकार अबिर खालिङलाई मुख्य अतिथिको बाहुलीबाट सृजनशील समूहद्वारा प्रदत्त सम्वर्धना पत्र प्रदान गरिएको थियो भने यस अवसरमा तिनलाई उपस्थित कवि कवयित्रीहरूले खदा पहिर्याएर स्वागत जनाएका थिए। समूहका मूल सचिव चन्दन भट्टराई र वरिष्ठ कवि इन्द्रबहादुर गुरुङको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा अबिर खालिङकृत कथा संग्रह दार्जिलिङ मेटामर्फोसिसमा समेटिएका एक एकवटा कथाहरूमाथि उपस्थित कवि तथा साहित्यानुरागीहरूले चर्चा औ टीका टिप्पणी राखेका थिए। यसै क्रममा समूहका वरिष्ठ कोषाध्यक्ष श्याम प्रधान, वरिष्ठ साहित्यकार सागर राई देवान, आशबहादुर लिम्बू, कवयित्री पद्मा शर्मा आँचल, किरण गुरुङ, शम्भु शर्मा, सुभाष नौबाग, लालसिंह भुजेल, शम्भु मोक्तान र लाक्पा योन्जनले आफ्नो प्रतिक्रिया दिएका थिए। कथा चर्चामा बोल्दै पठनको आधारमा चर्चा प्रस्तुत वरिष्ठ साहित्यिक व्यक्तित्व आशबहादुर लिम्बूले अबिर खालिङकृत कथा संग्रह दार्जिलिङ मेटामर्फोसिसलाई डुवर्सको भूमिबाट लेखिएका एक मास्टरपिस नै भन्दा पनि हुने बताएका छन्।
आज हामीले साहित्यकार, कवि, कथाकार श्री अबिर खालिङज्यूको दार्जिलिङ मेटामर्फोसिस कथा सङ्ग्रहको विषयमा हामीले कथा कृति चर्चा राखेका थियौँ, जसमा हाम्रा मुख्य आतिथ्य स्वीकार्नु भएको थियो हाम्रो डुवर्स नेपाली साहित्य विकास समितिका उपाध्यक्ष श्री दिलीप शर्मा घिमिरेज्यूले र अन्य अन्य हाम्रो अतिथिहरू पनि यहाँ हुनुहुन्थ्यो। साथमा हाम्रा कविहरू, हाम्रा कथाकारहरू, हाम्रा सर्जकहरू सबैले यहाँ बाक्लो उपस्थित दिनुभएको थियो आजको यस कार्यक्रममा। आज विशेष गरी उहाँको कृतिमाथि हामीले चर्चा राखेका थियौँ कार्यक्रम। हुन त विगत 4 अगस्तमै उहाँको यस कथा सङ्ग्रहको विमोचन भइसकेको थियो र हामीले हाम्रो सृजनशील समूहको परिवारले पनि यसमै केही अंशग्रहण गर्नका लागि नै हामीले यो कथा चर्चा कार्यक्रम राखेका थियौँ र भव्यताका साथमा हामीले यसलाई सफल पार्न सक्यौँ।
आगामी 22 सेप्टेम्बरदेखि कलकत्तामा सुरु हुने सन्तोष ट्रफी प्रतियोगिताको फुटबल प्लेयर्स एसोसिएसन अफ सिक्किमले बहिष्कार गर्ने घोषणा गरेको छ।
संस्थाका अध्यक्ष निर्मल छेत्रीले आज एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सन्तोष ट्रफीमा सहभागिता नजनाउने साथै बहिष्कार गर्ने घोषणा गरेका हुन्। उल्लेख्य सोमबार सिक्किम फुटबल एसोसिएसनले राष्ट्रिय खेलाडी निर्मल छेत्रीको नेतृत्वमा सिक्किमका खेलाडीहरूले सन्तोष ट्रफी खेल्ने घोषणा गरेका थिए। तर आज छेत्री स्वयंले एसएफए को घोषणालाई अस्वीकार गर्दै बहिष्कार गर्ने घोषणा गरे। यदि एसएफएले फुटबलको क्षेत्रमा कुनै प्रकारको विकासको काम गर्न सक्दैन भने विकास गर्न सक्ने मानिसहरूलाई पद दिनुपर्ने छेत्रीले सुझाव दिएका छन्। फुटबल प्लेयर्स एसोसिएसन अफ सिक्किमले आगामी दिनमा नितान्त खेलाडीहरूको हितमा काम गर्ने र खेलाडीहरूलाई न्याय दिलाउन कहिले पनि र कुनै पनि परिस्थितिमा सम्झौता नगर्ने छेत्रीले प्रतिबद्धता व्यक्त गरे।
मुनि नजाने हो र हामीले बोयकट गऱ्यौँ कोही प्लेयर जाँदैछ उहाँहरूले पनि सोच्नुपर्ने कुरा हो, किनभने यो चाहिँ प्लेयर्सको फाइट हो। हामी क्लब्सलाई सपोर्ट गर्छौँ, हामी क्लब्सहरूको फर्मै छौँ, हामी सोल्डर टु सोल्डर क्लबसँग हामी स्ट्यान्ड गर्नेछौँ। खालि हाम्रो चाहिँ एसोसिएसनमा मात्रै हो, किनभने जुन प्रकारको हामीले पाउनुपर्ने बेनिफिट्स, हामीले पाउनुपर्ने हक पाएको छैन र यसको लागि चाहिँ रिजन चाहिँ एसएफए नै हो र हामीले बोयकट गऱ्यौँ भने चाहिँ यो रिजन चाहिँ एसएफएले नै दिनुपर्छ। अब यही छ हाम्रो अपिल चाहिँ यही छ। अब जुन प्रकारको खालि उहाँहरूले फ्लेक्समा मात्रै अन्डर 14को यो अन्डर यो वुमेन्सको आज किन नपठाएको, वुमेन्सको उहाँहरूले फ्लेक्समा त लेखेको छ त वुमेन्स फुटबल च्याम्पियनसिप, तर खोइ कहाँ भएको छ? आज चाहिँ किन हामीले वुमेन्ससिपलाई फिल्ड गर्नु सकेन, ताकि हाम्रो वुमेन्सहरूले इन्डियालाई रिप्रेजेन्ट गरेको छ, वुमेन्स नेसनल लिगमा च्याम्पियन भएको छ, किन चाहिँ पठाउनु नसकेको? यो कुरा पनि त उहाँहरूले जान्नु पऱ्यो। कतिजना एसएफएमा वुमेन्स रिप्रेजेन्टेटिभहरू हुन्छ, उहाँहरूलाई पनि त सोध्नु पऱ्यो, इन्भल्भमेन्ट गराउनु पऱ्यो। खालि फ्लेक्समा मात्रै हामीले यो यो गर्दैछ भनेर लेख्नु हुँदैन, खालि हाम्रो एजेन्डा यो यो छ, त्यो एजेन्डालाई इम्प्लिमेन्ट पनि त गर्नु पऱ्यो।
अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीको पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 को निम्ति शाखा कार्यालय आज उद्घाटन गरियो।
समाजसेवी एसके बर्देवाको अध्यक्षतामा संगठनका बाल सुरक्षा अधिकारी तेजकुमार थापाले सञ्चालन गरेको यस कार्यक्रमका प्रमुख तथा विशिष्ट अतिथिहरूमा निरा राई सुब्बा, समाजसेवी एनके थापा, पुरन बमजन, नेहा थापा आदिको उपस्थिति थियो। ब्लकको coordinator Prashansa Ghising, child protection worker Darshana Rai तथा परीक्षित ठकुरीको विशेष संयोजनमा सम्पन्न यस कार्यक्रममा विभिन्न स्वनिर्भर दलका कार्यकर्ता, समाजसेवी साथै पोखरेबुङ उच्चतर कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी वर्गको उपस्थिति रहेको थियो। विशेष बाल अधिकार अनि बाल सुरक्षा विषय केन्द्रित रहेर कार्य गर्ने गैर सरकारी संस्था अनुज्ञालयको पोखरेबुङ मोटर स्ट्यान्ड नजिक रहेको कार्यालय उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख तथा विशिष्ट अतिथिहरूले खुसी व्यक्त गरे।
सो आजको हाम्रो जुन कार्यक्रम थियो अनुज्ञालयको तपाईँको फिल्ड अफिस उद्घाटन, सो यसमा चाहिँ हामीले धेरै विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ प्रतिनिधिहरूलाई बोलाए है, स्कुलहरूबाट पनि नानीहरूलाई पनि हामीले बोलाए। सो हाम्रो यो अफिस फिल्ड के छ भने एउटा चाहिँ तपाईँको कोअर्डिनेसन पब्लिकहरूलाई है, किनभने दार्जिलिङ कतिपय टाढो पर्छ, त्यसले गर्दा एउटा उनकै क्षेत्रमा चाहिँ यो अफिस चाहिँ अनुज्ञालयको मात्रै होइन, यो चाहिँ अब सोसाइटीको नानीहरूको लागि नै अफिस हो, नानीहरूको लागि उहाँहरूकै अफिस हो। उहाँहरू आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। उहाँले नानी सम्बन्धित केही पनि उहाँहरूको अब इस्यु छ भने उहाँलाई आएर हाम्रो टिमलाई भनिदिनु सक्नुहुन्छ है, हामीलाई इन्फर्म पनि गर्नु सक्नुहुन्छ। सो अनि साथै साथै यसमा चाहिँ अब एउटा कोअर्डिनेसन राख्नुको लागि एउटा प्राइभेट सेटअप आउनु जाने अब अफिस चाहिँ अब याद हुनुभयो सबैलाई।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।